सातौं दिनमा यसभन्दा अघि आइतबारलाई विकल्पको रूपमा प्रवर्धन गर्ने रोमी चर्चको प्रयास जारी रह्यो।
शबाथ एक उत्सवको दिन हो। यसले दुईवटा घटनाहरूको उत्सव मनाउँछ: सृष्टिको समापन, उद्धारको समापन।
र अब सातौं दिनको भाग 7, इतिहासका हराएका पानाहरूबाट प्रकाश। म आइभन हुँ, आइभन कुरित्सिन। आज एक बौद्धिक मृत्यु मर्न सकु भनी साहसको लागि प्रार्थना गर्छु। म मेरो विश्वासको खातिर मर्दैछु। मैले प्रेम गरेको सत्यताको निम्ति। पवित्र धर्मशास्त्र, पुरानो करार र नयाँ करार दुवै अनुसार ती कुराहरूलाई विश्वास गरेको र सिकाएको कारणले म मर्नेछु। म आज मर्नेछु किनकि मैले हप्ताको सातौं दिन परमेश्वरको पवित्र शबाथ पालन गरेको छु। यो कसरी हुन आयो? यस्तो भयानक मृत्यु? म त यति आशावादी थिएँ। रसियाका पुरै मण्डलीहरू सुसमाचारको विशुद्ध सत्यतामा सुधार भएको र जागृत भएको मैले चाहन्थे, तर अब यसको अन्त्य आएको छ। इभान तृतीय, उनी पनि टाढा रहन सकेनन्। उनी हाम्रा साथी थिए। आज उनको हृदयमा के छ होला भनी म विचार गर्छु। यहाँ हेर्नुहोस्, एल्ना र दिमित्री सबोटिनिक्स, म जस्तै शबाथ पालन गर्नेहरू, राजाको आफ्नै बुहारी, उनको नाति, तिनीहरूलाई के आइलाग्ने होला? के तिनीहरू पनि जलाइनेछन्? ए सोफिया, उनी आज खुसी हुनुपर्छ। उनी सुरुदेखि नै हाम्रो विरुद्धमा थिइन्। अनि गेन्नडी, नोभगोरोडका प्रमुख बिशप, उनी यसै दिनका लागि बाँचेका थिए, यो आगोका लागि। उनी दाबी गर्छन् कि हामी ख्रिस्टबाट तर्केर यहुदी जस्तै बनेका छौँ। तर म एक इसाई हुँ र ख्रिस्ट तथा उहाँको वचनप्रतिको प्रेमको खातिर आज म मर्दैछु।
500 वर्ष अघि मस्कोमा भएका ती भयानक आगोहरूले 15औं शताब्दीको रसियाको धार्मिक सुधारको चिन्ह दिन्छ। एउटा त्यस्तो धार्मिक सुधार जो शनिबार पालन गर्न जोड दिने यसको विशेषताले चिनिन्छ। सातौं दिन शबाथको रूपमा पालन गर्ने दिन। झ्यालखानामा भएका मानिस आइभन कुरेत्सिन एक स्थापित रसियाका ईश्वर शास्त्री थिए अनि धार्मिक विद्रोहका एक अगुवा थिए, जसलाई इतिहासविदहरूले नोभगोरोड मस्को अभियान नाम दिएका थिए। राजा आइभन महान करिब 1480मा उक्त सहरलाई कब्जा गर्नु अघि नै नोभगोरोडमा यो अभियान राम्रोसित स्थापित भएको उनले पाए। दुईजना रसियन अर्थोडक्स पुजारीहरू यस अभियानको केन्द्रमा रहेका उनले पाए। उनले तिनीहरूलाई मस्कोमा बोलाए। डाक्टर ओलेग जिगान्कोभ वर्णन गर्छन्।
आइभनले दुईजना स्थापित पुजारीहरू डेनिस र अलेस्कीलाई नोभगोरोडबाट मस्कोमा ल्याउनुको कारण चाहिँ उनी आफैले एक प्रकारले धार्मिक सुधारवादीहरूको दृष्टिकोणमा सहानुभूति राखेको कारण हो। अनि आइभनले तिनीहरूलाई मस्को रसियाको दुईवटा महत्त्वपूर्ण मण्डलीहरूमा पुजारीको रूपमा नियुक्त गरे, अर्गान्गेस्की क्याथेड्रल र आर्मेनियम क्याथेड्रल नामक मण्डलीहरूमा। ती दुई मण्डलीहरू हालसम्म पनि रसियामा एकदमै महत्त्वपूर्ण मण्डलीहरू हुन्।
तर राजा मात्रै धार्मिक सुधारवादी समर्थक थिएनन् र नोभगोरोड मस्को अभियान सरकारको उच्च तहसम्म पुगेको थियो र राजाका नजिकका मानिसहरूलाई पनि समावेश गरेको थियो। पूरा कथा एक महान गोथिक उपन्यास जस्तै छ। एकातर्फ एलेना स्टोभानोभ्ना राजाकी एक विधवा बुहारी थिइन् अनि उनी एक सबोटनिक थिइन्, त्यसको अर्थ उनी एक शबाथ पालक थिइन्। अर्कोतर्फ राजाकी पत्नी, खासमा उनी दोस्रो पत्नी सोफिया, जन्मले एक ग्रिक राजकुमारी। उनी रोमी क्याथोलिक अगुवाहरूको प्रभावमा इटालीमा हुर्केकी थिइन्। ती अगुवाहरूले राजासित उनको विवाह भएमा रसियाका मानिसहरूलाई रोमको मण्डलीको नजिक तान्छ भन्ने आशा गरेका थिए। तर सोफियाले बिस्तारै रसियाको अर्थोडक्स धर्मलाई अँगालिन्। यसरी राजा आइभन यी दुईजना स्त्रीहरूको चेपुवामा परेका छन्। दुवैजनाको उनी र उनको दरबारमाथि ठूलो प्रभाव छ अनि ती दुवैजना धार्मिक विवादमा परस्पर विरोधी पक्षमा छन्। तर अब नाटकले गहिरो रूप लिन्छ। दिमित्री, एल्नाको छोरा, जो राजाका नाति हुन्, राजा हुने हक उनैको हुन्छ र दिमित्री पनि आफ्नो आमा जस्तै शबाथ पालन गर्ने सुधारकहरूलाई समर्थन गर्दथे। अब सोफिया, याद गरौँ, उनी राजाकी दोस्रो पत्नी हुन्। उनले वासिल्ली नामक एक छोरालाई जन्म दिइन् अनि आइभन पछि उनको छोरो राजा भएको उनी चाहन्थिन् अनि आफ्नो स्वार्थ पूरा गर्न उनी कुनै पनि हालतमा रोकिनेवाला थिएनन्। गेनाडी सोफियाका शक्तिशाली समर्थक थिए। नोभगोरोडको रसियन अर्थोडक्स मुख्य बिशप गेनाडी एक उग्र, कट्टर र शबाथ पालन गर्ने सुधारवादीहरूका एक शत्रु हुन्। उनले केही कठोर कदम चाल्छन्। यो सुन्नुहोस्।
अनि उनका कतिपय पत्रहरू रसियाको राजालाई सम्बोधन गरिएको थियो। गेन्नाडीले स्पेनी केरकार तरिकालाई सम्मान गर्छन् र रसियाको अर्थोडक्स मण्डलीले यसमा जोड दिनुपर्छ अनि रसिया राज्यले ती तरिकाहरू रसियाको सबोटनिक्स अभियानको लागि लागू गर्नुपर्छ।
रसियाको अर्थोडक्स मण्डलीका अगुवाहरू मस्को परिषदमा भेटे र धार्मिक सुधारवादीहरूलाई धर्मविरोधीहरू भनी भर्त्सना गरे। परिषदको उर्दीमा विस्तृत अभियोगहरू यसरी थिए। तिमीहरूमध्ये केहीले धेरै पवित्र प्रतिमाहरूको विरुद्धमा निन्दा बोल्यौ अनि तिमीहरूमध्ये केहीले पवित्र प्रतिमाहरू काट्यौ र त्यसलाई आगोमा जलायौ अनि तिमीहरू सबैले ख्रिस्टको पुनरुत्थानको दिनलाई भन्दा शबाथको दिनलाई आदर गर्यौ। अब निश्चय नै पुनरुत्थानको दिन आइतबार हो, हप्ताको पहिलो दिन। यी सुधारवादीहरूलाई पहिलो दिन आइतबार भन्दा सातौं दिन शबाथको आदर गरेको अभियोग परिषदले लगायो अनि त्यसले तिनीहरूको अभियानलाई एकत्रित गर्यो। मस्को परिषद नोभगोरोड मस्को अभियानको अन्तको सुरुवात थियो। त्यो अभियान बिस्तारै रेड स्क्वायरको आगोमा मर्यो। एलेना स्टोफानोभा र उनको छोरो दिमित्री निगाहबाट वञ्चित भए। तिनीहरूको नियति प्रष्ट भएन। राजा आइभन तेस्रो मरे र सोफियाको छोरो वासिलीले राजगद्दी लिए। उनको आमाले चाहे जस्तै भयो। 16औं शताब्दीको सुरुवाततिर आदलका मुस्लिम राज्यले इसाई साम्राज्य इथोपियामा आक्रमण गर्यो।
यो एक जिहाद थियो, एक मुस्लिम पवित्र लडाईँ जसलाई शक्तिशाली ओट्टोमान टुकर्सले सहायता गरेका थिए। इथोपियाको सेनालाई आकुल व्याकुल बनाउँदै यसले देशको थुप्रै भागहरू लियो। निराशामा सम्राटले सहायताको लागि पुर्तगाललाई अपिल गरे। धेरै लामो र कठिन वर्षहरू बिते र अन्तमा 1541मा पोर्चुगलको सेना हालको अरिट्रा तटमा आइपुग्यो। प्रसिद्ध खोजीकर्ता भास्को दा गामाका छोरा क्रिस्टाभाओ दा गामाले 400 जना बन्दुकधारीको एउटा जत्थालाई नेतृत्व गरे। तिनीहरूको मिसन इथोपियाका इसाईहरूलाई उद्धार गर्ने थियो। यो महँगो प्रयत्न थियो। तिनीहरूको पहिलो ठूलो लडाईँमा पुर्तगालीहरूको ठूलो क्षति भयो। दा गामा आफै बन्दी बनाइए र मुस्लिम कमान्डरले उनको शिर काटिदिए। सौभाग्यवश बचेका पुर्तगाली सेनाको सहायताद्वारा सम्राट गालावडेओसले 1543मा आक्रमणकारीहरूलाई हराए। मुस्लिमहरूको डर सकियो। तर केही वर्षपछि इथोपियाको इसाई धर्ममा एउटा नयाँ चुनौती देखा पर्यो, जब जेसुइट मिसनरीहरू पुर्तगालका सेनाहरूको पछि आयो। अभाव, कैद, यातना र मृत्यु सामना गर्दै यी जेजुइटहरूले इथोपियाको मण्डलीलाई रोमन क्याथोलिक मण्डलीमा ल्याउन आफैलाई समर्पित गरे। तर त्यहाँ इथोपियाको अर्थोडक्स र रोमन क्याथोलिक मण्डलीहरूको बीचमा ठूलो भिन्नता थियो। त्यो सानो कुरामा थिएन। इथोपियालीहरूले सातौं दिनको शबाथ पालन गर्थे, एउटा त्यस्तो अभ्यास जुन कम्तीमा पनि 1000 वर्ष अघिदेखि गरिँदै आइएको थियो। यति हुँदाहुँदै पनि जेजुइट मिसनरीहरूले प्रयास जारी राखे। अन्तमा राजा सुसेन्योसले रोमन क्याथोलिक चर्चलाई अँगाले र पोपप्रति आफ्नो निष्ठा घोषणा गरे। 1622मा उनले रोमन क्याथोलिक धर्मलाई आफ्नो साम्राज्यको आधिकारिक धर्म घोषणा गरे। अफोन्सो मेन्डिस, एक जेजुइट पुजारी, इथोपियाको मण्डलीको नवनियुक्त मुखियाको रूपमा अफ्रिका आए। इथोपियाको मण्डलीको परम्पराहरू हटाउन उनी आतुर थिए, विशेष गरी शबाथ पालन गर्ने सम्बन्धमा रहेको परम्परा। मेन्डेसको आग्रहमा सम्राट सुसेन्योसले शबाथको दिनमा आफ्ना प्रजाहरूले काम गर्नुपर्ने एउटा उर्दी जारी गरे। पवित्र दिनको एक उल्लङ्घन थियो त्यो। त्यो एक ठूलो भूल थियो। देशैभरि हिंसात्मक विरोध प्रदर्शनको बाढी आयो। मानिसहरूले विद्रोह गरे। तिनीहरूले आफ्नो परम्परागत धर्म त्याग गर्न इन्कार गरे। आफ्नो असल नियतले तितो गृहयुद्ध निम्त्याएको सुसेन्योसले देखे। हजारौं मानिसहरू मारिएका थिए।
यस्तै अस्तव्यस्तता र रक्तपातको बीचमा एउटा विवेकशील आवाज आयो। फ्याकिलिडास उनका एक छोरा थिए। उनले आफ्नो बाबु सुसेनियोससित कुरा गरेर भने, हेर्नुहोस्, तपाईँले कति धेरै मानिसहरू मार्नुभयो। तिनीहरू हाम्रा मानिसहरू हुन्। तिनीहरूमध्ये कति तपाईँका आफन्तहरू हुन् र जे उनले गरेका थिए त्यो गलत थियो भन्ने कुरामा उनले आफ्ना बाबुलाई सहमत गराए। सुसेनियोसले अर्को ऐन पारित गरेर भने, जब मैले रोमन विश्वास ग्रहण गरेँ, मलाई लाग्यो यो मानिसहरूको लागि राम्रो छ। तर अहिले दलित किसानहरूले समेत आफ्नो परम्परा कायम गर्नको लागि मर्न तयार भए। उनले भने, अब उपरान्त आफूले चाहेको किसिमले आराधना गर्न तिमीहरू स्वतन्त्र छौ। तिमीहरूको मण्डलीहरूमा, समुदायहरूमा तिमीहरू स्वतन्त्र छौ।
आज पनि आइतबारको साथसाथै सातौं दिनको शबाथ पालन गर्ने कार्य सामान्य रूपमा इथोपियामा पाइन्छ। शबाथ पालन गर्ने इसाईको सबैभन्दा लामो इतिहास बोकेको देश। पुलिसहरू आएर ढोका ढकढकाएको आवाजसँगै तपाईँ एक बिहान उठ्नुहुन्छ। तपाईँलाई केही कारण नबताई तिनीहरूले हत्कडी लगाउँछन्। सेनाको गाडी पछाडि तपाईँलाई हालेर जेलमा लगेर कोच्छन्। तपाईँको सारा सम्पत्ति जफत गरी जीवनयापनका सबै थोक कब्जा गर्छन्। आफू किन त्यहाँ छु भनी विचार्दै महिनौ एक्लो कोठरीमा बिताउनुहुन्छ। अब अनुसन्धानकर्ताहरूद्वारा प्रश्न गरिनको लागि तपाईँलाई पहरेदारहरूले लैजान्छन्, तर एक अनौठो खालको केरकार।
तपाईँ किन गिरफ्तार गरिनु भएको हो भन्ने तपाईँले बताउनु भएको होस् भनी तिनीहरू चाहन्छन्। तपाईँको विरुद्धमा 7 वा 8 जना साक्षीहरू छन् भनी तिनीहरू भन्छन्, तर उनीहरू को हुन् भनेर बताउँदैनन्। उनीहरू को हुन् भनी अनुमान तपाईँले लगाएको पनि तिनीहरू चाहन्छन्। कहिलेकाहीँ तपाईँलाई यातना पनि दिन्छन्। कसले दोष लगायो होला, कुन अपराध तपाईँले गर्नुभयो होला भनी तपाईँ विचार गर्ने प्रयास गर्नुहुन्छ अनि त्यसपछि ठिक अनुमान लगाउने आशामा नामहरू लिन थाल्नुहुन्छ। कहिलेकाहीँ तिनीहरू तपाईँलाई छोडिदिने प्रतिज्ञा गर्छन्, तर तपाईँले तिनीहरूसित समन्वय गर्नुभयो भने मात्र। यसरी बिस्तारै तपाईँले कुरा बनाउन लाग्नुहुन्छ। तिनीहरूलाई सन्तुष्ट तुल्याउने आशामा तपाईँले कहिले नगरेका कुराहरू स्वीकार गर्नुहुन्छ। एक वर्षपछि वा त्यसको हाराहारीमा तिनीहरूले तपाईँलाई अरू कैदीहरूको सामु अदालतमा पेश गर्छन्। एक न्यायाधीशले आदेश पढ्छन्। कतिपय कैदीहरू सजिलै उम्कन्छन्, कतिपय आजीवन कारावासको सजाय पाउँछन्, कतिपयले मृत्युदण्ड पाउँछन्। तपाईँले के पाउनुहुनेछ? त्यो परिदृश्यले सायद तपाईँले केही मात्र भए पनि आभास पाउन सक्नुहुन्छ कि कुख्यात केरकार प्रणालीको बेलामा जिउन कस्तो हुन्छ। धार्मिक असहमति पत्ता लगाउन र त्यसलाई मेटाउन गरिएको एक पैशाचिक योजनाको पन्जामा परेपछि जीवन जिउन कस्तो हुन्छ।
मध्यकालीन युगमा युरोपमा रहेको केरकारको आफ्नै तर्क र आफ्नै औचित्य थियो। पहिलो औचित्य आउन लागेको जीवनको तुलनामा यो जीवन एकदम कम महत्व छ भन्ने थियो। यसर्थ यदि कुनै व्यक्तिको पृथ्वीको जीवन उसको अनन्तको जीवनको खातिर उसको प्राण लियो भने त्यो उसको लागि भलो गरिएको मानिन्थ्यो। तर पनि यसो भनिन्थ्यो कि केरकारको तार्किक पक्ष मानिसलाई मृत्युदण्ड खास गरी जलाएर दिइने मृत्युदण्ड थिएन, तर व्यक्तिलाई सुधार गर्नु थियो। पवित्र आमा मण्डलीको काखमा तिनीहरूलाई फर्काउनको लागि गरिएको कार्य थियो।
पोप ग्रेगोरी नवौंले 1231मा क्याथोलिक दुनियाँलाई धर्मविरोधी र धार्मिक विद्रोहीबाट जोगाउन मध्यकालीन केरकार प्रणाली स्थापित गरेका थिए। केरकार प्रणाली निकै सङ्गठित क्रियाकलाप थियो, जसमा मण्डली र राज्य दुवैको शक्ति एकत्रित थियो। यो विनाशकारी हतियार थियो। सामान्य रूपमा भन्नुपर्दा यसले नतिजा ल्यायो। 1469मा फेर्डिनान्डा र इजाबेलाको विवाहले आरागोन र क्यास्टिल अधिराज्यलाई संयुक्त अधिराज्य स्पेनमा समाहित गर्यो। यी त्यही फेर्डिनान्डा र इजाबेला थिए जसले क्रिस्टोफर कोलम्बसलाई सामुद्रिक अन्वेषणका लागि सन् 1492मा पठाएका थिए। नयाँ राजा र रानी उग्र क्याथोलिक थिए। वास्तवमा तिनीहरूलाई क्याथोलिक राजपरिवार भनिन्थ्यो, तर तिनीहरूको स्पेन तिनीहरूले चाहेको जस्तो क्याथोलिक थिएन भन्ने तथ्यको सामना तिनीहरूले गर्नु पर्यो। तपाईँ देख्नुहुन्छ, एक वा दुई पुस्ता अघि स्पेनमा रहेका यहुदीहरू देश निकाला वा सर्वस्व हरणको डरको कारणले क्याथोलिक धर्ममा परिवर्तन भएका थिए। जबरजस्ती धर्म परिवर्तन गराइएका यी व्यक्तिहरू नयाँ इसाईहरू भनी कहलाइए अनि यो उपनाम तिनीहरूसित टाँसियो। तिनीहरू रोमन क्याथोलिकमा बाप्तिस्मा भए, तर तिनीहरू मध्ये केही वा सायद धेरैले केही यहुदी परम्पराहरू कायम राखे, जस्तै सातौं दिन शनिबार शबाथको रूपमा पालन गर्ने कार्य। रानी इजाबेलाले यसलाई साँचो क्याथोलिक धर्मको गम्भीर उल्लङ्घनको रूपमा लिइन्। यसैले 1478मा उनले स्पेनिस केरकारलाई आधिकारिकता दिन पोपलाई सहमत गराइन्। उनले आफ्नो मण्डलीबाट यहुदी झुटा धर्मको गतिविधिलाई सफाया गर्न चाहन्थिन्। केरकारको शक्ति धूर्त र कपट थियो। केरकार गर्नेहरूले मानिसहरूलाई तिनीहरूका साथी, छिमेकी र आफ्नै परिवारका सदस्यहरू समेतको जासुसी गर्न आग्रह गर्थे। आफूलाई चाहिएको प्रमाण हत्याउन तिनीहरूले मानिसहरूलाई धम्की र यातना दिन्थे। कट्टर धर्म विरोधीहरू र गल्ती दोहोर्याउनेहरूलाई कठोर मात्रामा यातना दिइन्थ्यो। दण्डका निम्ति तिनीहरूलाई सांसारिक अधिकारीहरू कहाँ सुम्पिने गरिन्थ्यो। कतिपय क्रूरतामा जलाइए, अरूहरू दाउराहरूमाथि राखेर जलाइए।
म कन्स्टेन्टिनो हुँ। हे परमेश्वर, के तपाईँले मलाई सुन्न सक्नुहुन्छ? के कुनै क्रूर मूर्तिपूजक छैन? के कुनै भयानक राक्षसी जनावरभन्दा खराब रगतको प्यासी नरभक्षीहरू छैनन् जसको हातमा मलाई सुम्पन्नु भएको होस्?
ताकि मलाई यो खाडलमा राख्ने यी अमानव पाशविकहरूको हातबाट म उम्कन सकौँ? म यहाँ किन छु? सत्यताको खातिर, शबाथको खातिर। तपाईँको वचन मैले प्रेम गरेँ। विश्वासयोग्य साथ मैले यो सिकाएँ। के म यो खाडलमा मर्न गइरहेको छु?
डाक्टर कन्स्टन्टिनो पोन्स डी ला फ्युन्टे एक प्रख्यात प्रचारक र वरदान प्राप्त लेखक थिए। राजदरबारका प्रचारकका रूपमा उनी युरोपका धेरैजसो भूभागको यात्रा गरेका थिए। उनका समकक्षीहरूले उनलाई यति उच्च आदर गर्थे कि उनी सेभिलको ठूलो मण्डलीमा धर्मशास्त्रको मापदण्डका आधिकारिक व्याख्याकर्ताको रूपमा चुनिए। एक ठूलो गोथ संरचना जो आजको दिन संसारको सबैभन्दा ठूलो क्याथेड्रलको रूपमा परिचित छ। जब कन्स्टन्टिनोले प्रचार गर्थे, ठूलो भिड उनको प्रवचन सुन्नको लागि त्यो ठाउँमा पुग्थे। तर डाक्टर कन्स्टन्टिनो एक धर्म सुधारक थिए। विशेष गरी सेभिलमा यो एक खतरनाक भूमिका थियो, किनभने त्यो ठाउँ स्पेनिस केरकारको मुख्य केन्द्रमा थियो। कन्स्टन्टिनो र उनका केही सहकर्मीहरूले गैर क्याथोलिक विचारको वैकल्पिक विचार अँगालेका थिए। ठूलो मण्डलीको उच्चतम तह सम्हालेको अवस्थामा उनले आफ्ना मित्रहरूको साथमा गोप्य इसाई मण्डली गठन गरे। इसाईहरूले 10 आज्ञा पालन गर्नुपर्छ भन्ने कन्स्टन्टिनो विश्वास गर्थे अनि यो आज्ञाकारिता इसाईहरूको जीवनमा परमेश्वरले गर्नुभएको अनुग्रही कार्यद्वारा सम्भव हुन्छ भन्ने विश्वास गर्थे। उनको विचार अनुसार 10 आज्ञा पालन गर्ने कुरामा सातौं दिन शनिबारमा शबाथ पालन गर्ने कुरा पनि समावेश हुन्छ। नवगठित सोसाइटी अफ जिजस जेजुइट्सका सदस्यहरूले कन्स्टन्टिनोका प्रवचन सुनेपछि उनीप्रति शङ्कालु बने। केरकारको कार्यालयले उनलाई आफ्नो शिक्षाको बारेमा व्याख्या गर्न भनी बारम्बार बोलायो। उनका साथीहरू चिन्तित थिए। उनले तिनीहरूलाई भने, तिनीहरू मलाई जलाउन चाहन्छन्, तर तिनीहरूले म अझै हरियै रहेको भेट्टाएका छन्। केरकारका अधिकारीहरूले अन्तमा अगस्त 1558मा उनलाई गिरफ्तार गरे र उनलाई केरकारको जेलमा हालिदिए, जो सेभिलबाट अलिकति बाहिर थियो। आफ्ना साथीहरू तथा समर्थकहरू तथा मण्डलीमा भरिने भिडहरूबाट अलग भएर कन्स्टन्टिनो पोन्स डी ला फ्युन्टे एक निर्दयी मृत्युको जालमा अन्तिम दिनहरूमा कष्ट भोगे। 1560 को फेब्रुअरीमा मर्ने बेलामा उनका अन्तिम शब्दहरू सुन्ने भिड थिएन। उनी स्पेनिस केरकार प्रणालीका अर्को एक पीडित व्यक्ति थिए। स्पेनमा जस्तै छिमेकी पुर्तगालमा पनि कथित नयाँ इसाईहरूको समस्याको समाधान चाहिएको थियो। त्यहाँ 1536मा केरकार सुरु भयो र 19औं शताब्दीसम्म त्यो पूर्ण समाप्त भएन। यो 300 वर्षको अत्याचार र दमन थियो, जुन अव्यक्त क्रूरता र हिंसाको रूपमा चित्रित थियो। बचेका अभिलेखहरूमा पीडितहरूको लामो सूची समावेश छ। मानव विनाशको बारेमा छोटकरीमा लेखिएको एक मिहिन कार्य, चिसो सारांशहरू। यो केरकारको एउटा अँध्यारो अध्याय पुर्तगालदेखि टाढा लेखिएको थियो, भारतको पूर्वमा। कसरी, तपाईँ सोध्न सक्नुहुन्छ, के केरकार त्यहाँ पुग्यो? मलाई बताउन दिनुहोस्। 15औं शताब्दीको अन्ततिर भास्को the gamma अफ्रिकाको दक्षिणी भेग हुँदै भारतसम्म सामुद्रिक यात्रा गरेका थिए। युरोपको आन्ध्र महासागरीय तटबाट सुरु गरेर पूर्वसम्मको यात्रामा उनी गएका थिए। पुर्तगालको सरकारले केही समयमै भारतका मुख्य ठाउँहरूलाई आफ्नो दाबी गर्यो। यो अवसरको नयाँ संसार थियो। बिस्तारै धेरै नयाँ इसाईहरू त्यहाँ बसाइ सरे। केरकार गर्नेहरूको पहुँचबाट टाढाको नयाँ जीवनको आशामा त्यहाँ सरे। तर 1560मा पुर्तगालका केरकार गर्नेहरू भारतको मुख्यालय बनाइएको गोवामा आए। यो विशेष गरी ती इसाईहरूप्रति लक्षित थियो जो शनिबार काम गर्न इन्कार गरे र बाइबलमा सिकाए बमोजिम शुक्रबार बेलुकीबाट शबाथ पालन गर्न सुरु गरे।
वास्तवमा दोष लगाएकाहरूमध्ये धेरैजना यहुदी धर्मबाट परिवर्तन भई आएकाहरू थिए। अपवादमा यहुदी परिवेशबाट नआएका तर केही समयदेखि शबाथ पालन गर्ने पूर्वका मानिसहरू पनि पर्थे।
यस्तो पनि हुन सक्छ कि ती शबाथ पालकहरू जसको जरा यहुदी धर्मसित छैन, तिनीहरू स्थानीय भारतीय इसाईहरू हुन् भन्ने प्रमाण हो, जसले सयौं वर्षदेखि शबाथ पालन गर्थे।
जसको शबाथ पालन गर्ने परम्परा पहिलो पटक भारतमा इसाई मण्डलीहरू सुरु भएदेखि नै थियो। यी स्थानीय मानिसहरू क्याथोलिक थिएनन्, न त तिनीहरू नयाँ इसाईहरू कहलाइएका थिए, तर यसले तिनीहरूलाई गोवासम्म पुगेको केरकारबाट जोगाएन।
म चार्ल्स डेलोन हुँ, फ्रान्सको एक चिकित्सक र नागरिक। म यहाँ किन छु? केरकारको एक कैदीको रूपमा? मेरो विरुद्धमा लगाइएको अभियोग मेरा शत्रुहरूले सृजना गरेका कुराहरू हुन्। मलाई झुटो अभियोग लगाइयो, कुनै कारण बिना बन्दी बनाइयो। तिनीहरू मैले गल्ती स्वीकार गरेको चाहन्छन्, तर के स्वीकार गर्ने? मैले बारम्बार स्वीकार गरेँ। कम्तीमा पनि म नयाँ इसाईहरू मध्येको एक होइन, जसको पछाडि खासमा तिनीहरू लागेका हुन्।
हामीलाई चार्ल्स डेलोनको विषयवस्तु थाहा छ, किनकि उनले पछि यसको बारेमा विस्तृत लेखे। सामान्य गल्तीमा अभियोग लगाइएको थियो। उनको जाँच हुनु अघि 2 वर्ष लामो समय उनी कैदमा परे। उनका न्यायाधीशले भारतबाट सदाको लागि निकालिदिए र लिस्बन जहाजमा एक कमाराको रूपमा काम गर्न 5 वर्षसम्म श्रम शिविरमा पठाइए। अरू धेरैजना भन्दा उनी बढी भाग्यमानी थिए। फ्रान्सका साथीहरूले उनको पक्षमा हस्तक्षेप गरे र केरकार जनरलको हातबाट उनी अघि नै स्वतन्त्र हुन पाए। 1677मा उनी सुरक्षित रूपमा फ्रान्स फर्किए, जहाँ उनले केरकारको अभियुक्तको रूपमा आफ्नो भयानक अनुभवहरू लेख्न सुरु गरे। आफ्नो लेखमा उनले दाबी गरेका छन् कि यहुदी मतलाई समर्थन गरेको भनेर दाउरामाथि राखेर जलाइएकाहरू खासमा यहुदी थिएनन्, तर शबाथ पालन गर्ने इसाईहरू थिए। जब मार्टिन लुथरले आफ्नो 95 निबन्ध विटनबर्गको मण्डलीको ढोकामा टाँसेका थिए, उनको आशय इसाई संसारलाई उलटपुलट गर्ने थिएन, तर लुथरले एउटा आगो सुरु गरेका थिए जसलाई कसैले निभाउन सक्दैन थियो।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त, सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।